दर्शक महानुभावहरू, अहिले हामी नगरपालिकाको गेटभित्र प्रवेश गरेका छौँ, नगरपालिका परिसरमा। र यो जुन म देखाइरहेको छु तपाईँहरूलाई लर्निङ सेन्टर, धरान लर्निङ सेन्टरको भवन, यो कार्यपालिका हल पनि अहिले रूपान्तरण भएको छ र त्यहाँनिर वार्ताको लागि टिम दुवैतर्फ मेयर हर्क साम्पाङज्यू र 10 दलीय राजनीतिक दलहरूको प्रतिनिधि हुनुहुन्छ 10वटा दलबाट। त्यसै गरी उपमेयर ऐन्द्र विक्रम बेगा, निवर्तमान मेयर तिलक राई र 4 राजनीतिक दलका संसदीय दलका नेताहरू पनि हुनुहुन्छ र पत्रकारलाई चाहिँ भित्र प्रवेश गर्न दिएको थिएन। फेरि केही पत्रकारलाई भित्र प्रवेश गर्न दिने भन्ने खबर आएर हामी भित्र प्रवेश गरेका थियौँ। तर फेरि भित्र प्रवेश गरिसके पछाडि बैठक नै अवरुद्ध हुने स्थिति आयो, वार्ता नै अवरुद्ध हुने स्थिति आयो र हामी भित्र भिडियो अथवा तस्बिर पनि खिच्न नपाइकन बाहिर निस्किनु पर्यो र अहिले हामी यहाँ तल परिसरमा छौँ। बाहिर नाराबाजी चलिरहेको छ, वार्ता सुचारू गर भनेर र खानेपानी महसुलको मूल्यवृद्धि खारेज गर भनेर नाराबाजी बाहिर भइरहेको छ। खबरदारी चलिरहेको छ बाहिर। खबरदारी, वार्ता सफल नभएसम्म, वार्तामा सहमति नभएसम्म हामी कसैलाई पनि बाहिर निस्कन दिँदैनौँ भनेर बाहिर नागरिकहरूले अथवा राजनीतिक दलका नेता कार्यकर्ताहरू नाराबाजी गरिराख्नु भएको छ। अहिलेको स्थिति यो छ दर्शक महानुभावहरू।
र मैले यहाँहरूको अब
राम्रो धन्यवाद तपाईँहरूलाई।
बिचको कुरा लिएर आउनुभएको छ। ठिकै छ, के अरे सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत गर्न चाहन्छु यो वार्तामा। राजनीतिक दलका हाम्रा स्थानीय नै हुनुहुन्छ होला, स्थानीय नेता हाम्रो चाहिँ कार्यपालिका हामी मेम्बर भन्छौँ लगायत उपमेयरज्यू लगायत वडा अध्यक्षज्यूहरू, वडाका साथीहरू, सुरक्षाकर्मी मित्रहरू सबैजना। अब यो विषय चाहिँ अब के हो भन्ने बारेमा चाहिँ अब विशेष गरी यता आन्दोलित दलहरूबाट नै संयुक्त सङ्घर्ष समिति बनेको छ, त्यहीबाट नै कोही कसैले उठान गरिदिनु होला र त्यसको उत्तरहरू चाहिँ मैले दिने होला। मैले कुरा होइन, विषय प्रवेश मैले गर्नुभन्दा यहाँले गर्दा राम्रो हुन्छ। असहमति केमा हो र यहाँहरूले राख्न खोज्नु भएको कुरा के हो, यो विषयमा चाहिँ अब सर्वविदितै छ, तैपनि वार्ता हो, एकचोटि फेरि स्मरण गराइदिनको लागि।
बसेरै बोलौँ।
हुन्छ,
हामी यो धरानको समग्र विकास निर्माण र धरानको उन्नति प्रगति, धराने जनताको चाहिँ अपनत्व, धरानको चाहिँ हावापानी अनुसारको राजनीतिक र सामाजिक काम गर्दै आएका स्थापित चाहिँ दलहरूले गत साउन 11 गते धरान खानेपानी व्यवस्थापन बोर्डले महसुल वृद्धि गरेको विषय बाहिर आएपछि हामीले सुरुमा चाहिँ सिस्टमबाटै यो वास्तवमा हामीले यो बैठक चाहिँ खानेपानी बोर्डमा बस्नुपर्छ पनि भनेका थियौँ। खानेपानी बोर्डमा बोर्डको अध्यक्ष चाहिँ जाँदै नजाने भएपछि हामी चाहिँ धरान उपमहानगरपालिकामा केन्द्रित भयौँ र नगरपालिकाकै लेटर प्याडबाट निम्तो आयो र हामीले त्यसलाई स्वीकारेर आयौँ। यो चाहिँ नगरपालिका चाहिँ भिन्दै चाहिँ हो, त्यो बोर्ड चाहिँ भिन्दै स्वायत्त संस्था हो, तर अहिले यो एडिबीको चाहिँ ऋण चाहिँ नतिरुन्जेल या चाहिँ त्यसको चाहिँ विधान प्रक्रिया पद्धति हेर्दाखेरि चाहिँ भिन्दै छ, तर अहिले यसमा हामी जोडिराखेका छौँ। त्यो भएर हामी चाहिँ आज यहाँ वार्तामा बोर्डको अध्यक्षले वार्तामा बोलाउनु भयो नगर प्रमुखको हैसियतबाट, र हामी अहिले आएर चाहिँ बैठकमा छौँ।
यो बैठकमा म चाहिँ बोर्डका अध्यक्ष तथा नगर प्रमुखज्यूलाई चाहिँ नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका सदस्य, हाम्रो दलका संसदीय दलका नेताजीहरू, नगरपालिका प्रवक्ताज्यू, खानेपानी बोर्डका कार्यकारी निर्देशक, हामी चाहिँ सबै राजनीतिक दलका हामी नगर स्तरीय र चाहिँ केन्द्रीय स्तरीय नेता पनि छौँ र पत्रकार चाहिँ महासङ्घका अध्यक्ष लगायत सुरक्षा निकायका प्रमुखज्यूहरूलाई सबै दलको तर्फबाट स्पष्ट रूपमा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहेँ। र मैले अघि थोरै भूमिका सम्बोधन गर्नलाई बाँधेँ र खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्डले महसुल वृद्धि गरिसके पछाडि जनताको चाहिँ भावना अनुसार चाहिँ राजनीतिक दलहरू चल्नुपर्ने चलिआएको, यो चाहिँ कुन चाहिँ दलको कुन नेताले तिर्ने नतिर्ने, तिर्न सक्छ सक्दैन भन्ने महत्त्वको विषय रहेन। तर समग्र धरानी जनताको आर्थिक अवस्था, धरानी जनताले चाहिँ मागेको, धरानी जनताले सोचेको, धरानी जनताले हिजो चाहिँ त्यो बोर्डको अध्यक्ष हुँदै गरेको नगर प्रमुखलाई के सुनेर मत हालेको होइन, के देखेर मत हालेको, के को लागि हालेको होइन, निःशुल्क पानीको चाहिँ अभियान थियो, पानी निःशुल्क खुवाउने भन्ने थियो, त्यो देखेर हालेको। बाहिर चाहिँ अभियन्ता हुँदाखेरि त्यो कुरा बोलियो, प्रतिपक्षी हुँदाखेरि चाहिँ त्यो कुरा बोलिन्छ, तर कुर्सीमा आइसके पछाडिको अवस्था फरक हुन्छ भन्ने हामीले पनि महसुस गरेका छौँ। त्यो भएर हामी प्रतिपक्षी हुँदा नि अलिक कम कमै बोल्छौँ, तर उहाँले चाहिँ प्रतिपक्षी अभियन्ता हुँदाखेरि निकै खरो रूपले पानी म निःशुल्क खुवाउँछु भन्नुभयो। त्यो निःशुल्क पानी खान पाइन्छ भन्ने चाहिँ आशले पनि मान्छेले चाहिँ मत हाले, जित्नुभयो। शुभकामना पहिले पनि दिएकै हो, अहिले पनि छँदैछ। र 2 वर्ष पुग नपुग हुँदै धरानी जनताको अत्यन्त महत्त्वपूर्ण विषय, राज्यले नै महत्त्व दिएर अति संवेदनशील वस्तु भनेर राखेको खानेपानीलाई कसैसँग सर सल्लाह परामर्श काहीँ कतै चाहिँ खासखुस केही नगरी यो धरान चाहिँ मा मैले गरेपछि निर्णय सबैले मान्नुपर्छ होइन, यो मेरो ब्रह्मवाक्य हो, यसमा चाहिँ तलमाथि हुँदैन र मैले चाहिँ तोक लगाएपछि सकियो भन्ने सोचेर गर्नुभयो होला कि या छलफल गर्नुभएको अहिले आउला। त्यो निर्णय चाहिँ बाहिर आइसकेपछि हामीले पनि त्यहाँभित्रका विङ्सहरू अलिअलि चाहिँ बुझेका छौँ होइन। त्यो इङ्ग्लिस बोलेँ फेरि मैले, त्यहाँभित्रको चाहिँ ऊ चाहिँ यो फेरि बिर्सिहाल्थ्यो, कम्ती आउँछ अनि झुक्किन्छ फेरि, अनि त्यहाँभित्रको चाहिँ अवस्था बुझेका छौँ। र खोजी नीति गर्ने क्रममा बोर्डका अध्यक्षको चाहिँ अनुरोधमा, उहाँको आग्रहमा, उहाँको चाहिँ निर्णयमा होइन, कसले नमान्ने कुरै भएन भनेपछि त एकल निर्णय होला त्यो। खानेपानी जस्तो चाहिँ चिजको महसुलदेखि 20 रुपियाँ 20 रुपियाँ भन्नुहुन्छ होइन, 20 रुपियाँ त केही पनि होइन, त हामीलाई पनि थाहा छ होइन। चाहिँ 9,900% वृद्धि भएको चाहिँ सबैतिर आएको छ, आइराखेकै छ। त्यो खानेपानी व्यवस्था बोर्डकै चाहिँ सूचनामा टाँसेको चाहिँ चिज ल्याएर हामीले चाहिँ जनता समक्ष ल्याएको होइन। त्यसलाई फेरि चाहिँ मृतकको नाममा तपाईँको चाहिँ रातारात सच्याउने काम होला, हामीले त्यो बुझ्यौँ होइन। प्रिन्ट मिस्टेक भन्ने कुरा आयो, त्यो पनि बुझ्यौँ होइन। सुरुमा चाहिँ एउटा आयो त्यही पत्र, त्यही व्यक्ति, त्यही चाहिँ उसमा फेरि 50% छुट भन्दा आयो 11-12 दिन पछाडि, 11 दिन पछाडि हामीले ज्ञापन पत्र चाहिँ बुझाउन गएको। अब बोर्डको अध्यक्षज्यू चाहिँ भेटातिर गर्मी पनि थियो यतातिर, अनि हामीले चाहिँ अब राजु सरलाई चाहिँ बुझाएर आयौँ होइन। अब पहिला पहिला चलन थियो चाहिँ है, मेयर भाग्ने, बोर्डको अध्यक्ष भाग्ने भन्ने थियो। अब हामीले त त्यसो भन्न पाइँदैन होइन, हामी त चाहिँ दलको जिम्मेवार चाहिँ धरानको दलको मान्छे भएपछि त्यहाँको प्रतिनिधिलाई बुझाउँदा हुन्छ भन्ने बुझ्यौँ हामीले। सबै दलले त्यही निर्णय गऱ्यौँ, हामीले चाहिँ कार्यकारी निर्देशकलाई बुझाएर फर्क्यौँ। र आज चाहिँ 16 दिनको दिन होइन, मान्छे मरेर 13 दिनमा काम सकिन्छ, त्यसको 3 दिन थपेर 16 दिन पछाडि वार्तामा बोलाउने काम गर्नुभयो, यहाँलाई धन्यवाद छ। यो 72 घन्टाको अल्टिमेटम किन दिएको भने तपाईँ पनि मानवै हो होइन, कोही पनि मान्छेले सबै कुरो बुझेर चाहिँ कहाँ आएको हुन्छ र, बुझ्नुपर्छ, छलफल गर्नुपर्छ होइन। कुरो आएपछि चाहिँ गामगुन होला, खासखुस होला, भेटघाट होला, यसो गर्दा कसो होला होला चाहिँ होइन। नगर प्रमुख जस्तो धरान उपमहानगरपालिकाको मेयरको चाहिँ छेउछाउमा चाहिँ शुभचिन्तक होला चाहिँ सल्लाह गरिएला, राजनीतिक दललाई पनि यसो चाहिँ के छ भनिएला, यहाँबाट बाहिर निक्लेपछि दाजुभाइकै नाता चाहिँ गोताका पनि चाहिँ थुप्रै होला नि, तपाईँको यसो के छ भन्ने सरसल्लाह हुन्थ्यो होला।
गर्नुहुन्छ होला र यो 72 घन्टाभित्रै टुङ्गिएला भनेर हामीले 72 घन्टा दिएको। पहिले पहिले त चाहिँ अरूले 72 घन्टा होइन 72 सेकेन्ड पनि नभनिकन ठ्याक्कै गेटमै आउने चलन थियो। हामीले त 72 घन्टा अल्टिमेटम दिएर होइन त्यो बिचैबाट समाधान होस्, कसैले पनि दुःख नपाउन्, सेवाग्राहीले पनि नपाउन्, धराने जनताले पनि नपाउन्, तपाईँले पनि नपाउनुहोस्, हामीले पनि नपाउँ, फुर्सद छैन होइन, खाली भएर बेगारी भएर काम नपाएर पनि नारा जुलुस गर्नु पनि रहर होइन। त्यसैले त्यही भित्रैमा टुङ्गेला भनेर हामीले 72 घन्टाको समय दियौँ होइन। तपाईँले चाहिँ पढ्न भ्याउनु भएन, त्यो नभ्याएपछि हामी चाहिँ बाटोमा निक्लिनु पऱ्यो। बाटोमा निक्ल्यौँ, निक्लिँदा निक्लिँदै खानेपानी बोर्ड पुग्यौँ, त्यहाँ तपाईँ हुनुहुन्न। अब त्यहाँ नभएपछि अब मान्छे खोज्नु त जहाँ हो त्यहीँ जानु पऱ्यो। मान्छे खोज्दै आउँदा नगरपालिकामा आइपुग्यो। अब अस्ति आयौँ होइन, त्यो चाहिँ नि हाम्रो चाहना हाम्रो सोचभन्दा अलिकति चाहिँ नि होइन फरक ढङ्गबाट त्यहाँ चाहिँ प्रस्तुति भयो होइन। तपाईँले त्यही दिन चाहिँ नि पत्र बुझाउनुहुन्छ होला भन्ने थियो, परबाट सानो माइकमा चाहिँ नि होइन 11 बजे आइतबार भन्नुभयो, जानुभयो, तिन हामीले धन्यवाद दिएर सक्यौँ। अब त्यो आज चाहिँ 11 बजे बोलाउनै थियो होइन, त्यो 11 बजे बोलाउनुहुन्छ होला भनेर हामी त्यतिसम्म बुझ्छौँ। 10 बजे चाहिँ आएर त्यहाँ गेटमा डिस्टर्ब गर्नु हुँदैन, तपाईँले पनि पत्र बोलाउनुपर्छ भनेर हामी चाहिँ दल हौँ, सिस्टम चाहिँ थाहा छ। त्यसैले तपाईँलाई चाहिँ 11 बजीसम्म खुल्लै चाहिँ छोडिदिउँ, पत्र आउँछ होला भन्ने नै थियो। यो चाहिँ व्यक्तिगत चाहिँ कुरा होइन, होइन सामाजिक कुरा हो, धरानको महत्त्वको विषय कुरा हो। अनि त्यो पनि अब त्यहाँ आएर पनि अलिअलि कराएर उफ्रेर होइन गरेपछि मात्रै अनि तपाईँले हामीलाई सुन्नुभयो, सुनेर पत्र पठाउनुभयो। हामी 2 बजे भन्नुभयो, हामी 2 बजेर 6-7 मिनटमा आयौँ। र हाम्रो धेरै लामो कुरा छैन, हामीले चाहिँ त्यो 72 घन्टेमा 3टा मुद्दा राखेका छौँ। अरू थप विषयमा सौहार्दपूर्ण वातावरणमा चाहिँ यो वार्ता सम्पन्न हुने भयो भने थप कुरा आइ नै हाल्छन् होइन। होइन अब मेरो गोरुको 12 टक्का भन्ने चाहिँ दुवैतिरबाट गरियो भने अब केही पनि कुरा हुँदैन। त्यसैले यहाँ हामीले लामो बोल्नुपर्ने भन्नुपर्ने केही छैन हाम्रो तर्फबाट। हाम्रो तर्फबाट चाहिँ 3टा बुँदा हामीले पेस गरेका छौँ। त्यो 3टा बुँदा यहाँले पढ्नु भएकै होला, पढ्नु होला अब त होइन, देवहरू बोलाउनु भयो। यो चाहिँ यसलाई 3टा बुँदालाई पढे होइन, त्यस पछाडि चाहिँ हाम्रो कुरा सकिन्छ। तपाईँकै चाहिँ जवाफको आवश्यकता छ, त्यस पछाडि हामी सहमति गरेर बाहिर निक्लिन्छौँ। हाम्रो यहाँ लामो बसाइ छैन, तपाईँ पनि व्यस्त हुनुहुन्छ होइन, वडाज्यूहरू पनि चाहिँ व्यस्त हुनुहुन्छ, हामी पनि चाहिँ अब व्यस्त व्यस्तै छौँ, अलिअलि चाहिँ गरी खानैपर्छ।
ल साथीहरू,
त्यसले गर्दाखेरि यो चाहिँ 3टा बुँदामा धरान खानेपानी व्यवस्थापन बोर्डले वृद्धि गरेको खानेपानीको महसुल दर तत्काल खारेज गरी पुरानै महसुल दर कायम गर्नुपर्ने भनेको यो असार मसान्तसम्ममा जति धरानी जनताले तिरेको थिए त्यतिमै नै कायम गर्नुपर्ने होइन। यसमा ओके भनेपछि सकियो। दुईमा चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिई पारदर्शी र जवाबदेही रूपमा नियमित सञ्चालन गरिनुपर्ने होइन, यसमा चाहिँ छलफल गरौँ, निर्णय गर्नुपर्छ। तिनमा धरान खानेपानी व्यवस्थापन बोर्डको आय व्ययको सार्वजनिक परीक्षण गरिनुपर्ने। यति 3टा कुरा छन् हाम्रा। यहाँ सरस्वती चाहिँ तपाईँले धराने जनता र धरानलाई अनि चाहिँ यो अवस्थालाई बुझेर चाहिँ निर्णय गर्नु भने होइन, यो चिया खाइ नसकिकन हाम्रो वार्ता सकिहाल्छ। अनि बाहिर आएर हामी पत्रकार सम्मेलन गर्ने गरी साथीहरूलाई धन्यवाद दिनुहुन्छ। हाम्रो कुरा सकिन्छ। यो बैठक चाहिँ कहिलेकाहीँ महत्त्वपूर्ण हुन्छ।
अब मेरो कुरा चाहिँ तपाईँले नराख्ने होइन त? कि राखिदिउँ त मेरो कुरा
उहाँले दुई मिनट भनेको 5 मिनट भइसक्यो।
यति नै यति नै अब छलफल
धन्यवाद दिउँ। तपाईँ गएको छ, तपाईँको कुरा कति गोप्य पनि हुनुपर्छ।
ठिक छ, ठिक छ, केही छैन, ल ठिक छ, उहाँको कुरा राख्नु, ठिक छ, ल तपाईँहरू जाँदा है, म
अब छलफल अरू अरू कुरा हुन्छ अब छोड्नु।
साथीहरूलाई धन्यवाद।
ल ठिकै छ। के अरे?
दर्शक महानुभावहरू, अहिले सञ्चारकर्मीहरू वार्ता स्थलबाट बाहिरिएका छौँ, किनभने भित्र प्रवेश गर्दाखेरि नै एक खालको जेन्टलमेन एग्रिमेन्ट सहमति के थियो भने हामी 2-4 मिनट मात्रै भिडियो खिच्ने, त्यस पछाडि निस्किने र वार्ताको सहमति अथवा वार्ताको निष्कर्ष भरे पत्रकार सम्मेलन गरेर उहाँहरूले संयुक्त रूपमा सार्वजनिक गर्ने भन्ने कुरा थियो। त्यो भएर अहिले हामी बाहिर निस्क्यौँ भिडियो खिचेर र भित्र वार्ता चलिरहँदाखेरि अहिले जब मेयर साहबको जवाफ दिने क्रममा चाहिँ अब बाहिर निस्किनुपर्ने आग्रह बमोजिम हामीले हुन चाहिँ 2-4 मिनटको कुरा गरेको थियौँ, तर हामी लगभग 12 मिनटसम्म चाहिँ भिडियो खिच्यौँ र अहिले बाहिरिँदैछौँ र पत्रकार सञ्चारकर्मीहरू अब बाहिर जाँदैछौँ। वार्ता औपचारिक रूपमा सुरुवात भइसकेको छ। यो सुखद पक्ष हो, पक्कै पनि वार्ताले निष्कर्ष निकाल्ने नै छ, त्यो आशा अपेक्षा गरौँ। सन्तोषजी, के छ वार्ता अब सुरु भयो?
वार्ता सुरु भयो, वार्ताको सम्पूर्ण तयारी भएर सुरु भयो। अब चाहिँ पक्का वार्ता सुरु भएको छ। माग राख्ने काम भएको छ दलहरूको तर्फबाट।
हजुर।
अब मेयर साहबकोबाट जवाफ आउने र अब चाहिँ वार्ता सुरु भयो। अघिसम्म चाहिँ वार्ताको लागि वार्ता भइरहेको थियो कसरी बस्ने भनेर, अब चाहिँ वार्ता सुरुवात भइसकेको छ।
अब
वार्ता सकारात्मक होस्, समस्याको समाधान होस्।
होस् पक्कै पनि। अब फेरि अब कतिपयले टिप्पणी पनि आउला होइन, अब पत्रकारहरूलाई भिडियो पुरै लाइभ गर्न भिडियो खिच्न दिएन भन्ने, यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर, यो चाहिँ कतिपय कुरा के हुन्छ भने जस्तो धेरै कुराहरूमा यस्ता बहसहरूमा विशेष गरी पत्रकारहरू जुन स्टार्टिङमा खिच्ने र बिचमा भएका वार्ता छलफल चाहिँ अन्तिममा आएर सार्वजनिक गर्ने प्रक्रियाहरू प्रायः हाम्रो चलिआएको त्यही छ। यहाँ मात्रै होइन, अन्य ठाउँमा पनि त्यो छ। त्यो भएर यसलाई त्यो रूपमा पनि लिनु हुँदैन। जसरी उहाँहरूले प्रतिनिधिमूलक केही सञ्चारकर्मी मिडियाकर्मी साथीहरूलाई बोलाएर स्टार्टिङ गराउनु भयो जुन अति आवश्यक थियो र उहाँहरूले सकेपछि संयुक्त रूपमा चाहिँ हामी गर्छौँ भन्नुभएको छ। यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ।
भरे निष्कर्ष चाहिँ पत्रकार सम्मेलन गरेर दिने कुरा छ होइन?
दिने कुरा छ, त्यो भएर यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
हुन्छ, हस्, धन्यवाद। उहाँ चाहिँ सन्तोष काफ्ले सञ्चारकर्मी हुनुहुन्छ उहाँ। र अहिले वार्ता सुरुवात भएको छ। यहाँ बाहिर चाहिँ अहिले पनि सभा भइ नै रहेको छ, खबरदारी सभामा परिणत भएको छ अहिले।
रोकिदिनुहुन्छ भनेर उहाँले आग्रह गरेको कुरा आएको छ। हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी यस्ता अनुरोध र आग्रहहरूलाई सहज रूपमा जानकारी के अरे सहज रूपमा स्वीकार्छौँ भन्ने कुरो हामी सबैलाई सहमत छ भन्ने कुरो म आग्रह गर्न चाहन्छु।
र यो बाहिरको चाहिँ अवस्था के छ म त्यो बारेमा पनि तपाईँहरूलाई देखाउनेछु।
र हामी केही समय शान्त बस्नेछौँ र पनि फेरि पनि हामीलाई व्यवस्था गरियो भने हाम्रो खबरदारी निरन्तर रहनेछ र उनलाई नङ्ग्याउने काम, उनको भण्डाफोर गर्ने काम निरन्तर गर्नेछौँ भन्ने कुरो म फेरि यहाँहरूलाई आग्रह गर्दै अहिलेलाई भने हामी स्थगित गर्छौँ र फेरि व्यवस्था गरियो भने हामी थप जनताका साथमा, थप बलका साथमा, थप शक्तिका साथमा हामी त्यस बेलाको हाम्रो यो धरना जुलुस बढ्नेछ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिलेलाई भने यो हाम्रो नारा जुलुस र मन्तव्यको कार्यक्रम अहिले स्थगित भएको यहाँहरूलाई आग्रह गर्न चाहे। धन्यवाद।
यो जुन गेट बाहिर आन्दोलनरत पक्षको तर्फबाट जुन भइरहेको सभा, विरोध सभा अब अथवा खबरदारी दबाब जुन वार्ता भइरहेको छ त्यो सन्दर्भमा सभा अहिले उहाँहरूले स्थगित गर्नुभएको छ। वार्ता सुरुवात भएको जानकारी प्राप्त भएपछि र निरन्तर म तपाईँहरूलाई यो वार्ता स्थलबाट अथवा नगरपालिका परिसरबाट यहाँको गतिविधिहरू जानकारी गराइ नै रहेको छु।